ल, आज अलिकति समयमा पछाडि जाउँ है त। एउटा यस्तो संसारको यात्रा गरौँ जुन अहिले सुन्दा कुनै कथा जस्तो लाग्छ। अन्जल कौशिकको यो सुन्दर कविताले हामीलाई एक आमाको सम्झनाको बाटो हुँदै उहाँको जमानामा लैजान्छ।
एकछिन आँखा छिम्लिएर सोचौँ त, बिजुली छैन, हातमा मोबाइल छैन, इन्टरनेटको त कुरै छाडौँ, यस्तो संसार कस्तो हुन्थ्यो होला? हो, यही प्रश्नबाट आजको हाम्रो यो कथा सुरु हुन्छ।
यो कविता खासमा एउटा संवाद जस्तै हो, एउटा आमा र आजको जमानाको उहाँको बच्चाबीचको। आमाले आफ्नो बाल्यकालको जुन संसारको कुरा गर्नुहुन्छ, त्यो आजको पुस्तालाई त साँच्चै कुनै दन्त्यकथा जस्तै लाग्न सक्छ।
ल, अब सुरु गरौँ आमाको त्यो जमानाको यात्रा। हेरौँ त, आधुनिक सुख सुविधाहरू नभएको बेलाको दैनिक जीवन आखिर कस्तो थियो।
उहाँहरूको बिहानी कुनै मोबाइलको अलार्मले होइन, भाले बासेर सुरु हुन्थ्यो। सोच्नुहोस् त, अनि उठ्ने बित्तिकै सुरु हुन्थ्यो काम। पानी पनेरोबाट बोक्ने, घाँस काट्ने। स्कुल जान पनि कहाँ सजिलो थियो र, दौडिनु पर्थ्यो टाढा टाढासम्म। अनि घरमा पनि केटाकेटीहरूको छुट्टै रौनक हुन्थ्यो, किनकि परिवारहरू ठुल्ठुला हुन्थे। अब आउँछ यो कथाको सबैभन्दा रमाइलो पाटो। त्यो जमानामा के के थिएन र त्यो नहुँदा पनि के के थियो त? यो तुलनाले नै हामीलाई त्यो बेलाको जिन्दगीको असली तस्बिर देखाउँछ। ल, उज्यालोबाटै सुरु गरौँ न। आज हामीलाई कति सजिलो छ, एउटा स्विच दबायो, घरै जलमल्ल। तर त्यति बेला टुकीको त्यो धीप धिपे उज्यालो। कवितामा त झन् के भनिएको छ भने, पढ्दा पढ्दै झुप्प निदायो भने त कपाल वा लुगा डढ्ने डर पनि हुन्थ्यो रे। कस्तो अचम्म।
अब खाना पकाउने कुरा गरौँ। आजभोलि त मिलमा लगेर पिस्न कति सजिलो छ, होइन? तर त्यो बेला ढिकी, जाँतो, सोच्नुहोस् त, घन्टौँसम्म शरीर गलाउनु पर्थ्यो। कविताले भने जस्तै एकछिन बिसाउने फुर्सद पनि हुँदैन थियो।
अरे कुराकानी, अहिले त हामी संसारको जुनसुकै कुनामा भएको मान्छेसँग एकैछिनमा भिडियोमै कुरा गर्छौँ। तर त्यति बेला कि त भेटेरै कुरा गर्नु पर्यो, कि त महिनौँ लाग्ने चिठीको भर पर्नु पर्यो। कति धेरै फरक है।
तर यति धेरै कुराहरू नहुँदा पनि के जीवन रित्तो थियो त? थिएन, बिल्कुल थिएन। वास्तवमा जीवन अरू नै कुराहरूले भरिपूर्ण थियो, जस्तै कि साधारण खुसीहरू र एकदमै बलियो मानवीय सम्बन्धहरू।
त्यो समयमा छिमेट भनेको परिवार जस्तै हुन्थ्यो। वल्लो-पल्लो घरका साथीभाइ जम्मा भएर भाँडाकुटी खेल्ने, रुमाल लुकाई खेल्ने। सानोतिनो झगडा भइहाले पनि एकैछिनमा सबै बिर्सिसक्थे। अनि चकलेट जस्तो कुरा पनि थोरै भए पनि सबैले बाँडेर टोकेर खान्थे। त्यो आत्मीयता नै बेग्लै थियो। यो त झन् कति सुन्दर चित्र हो, हेर्नुहोस् त। परिवारका सबैजना आफ्नो काममा सिपालु। आमा गुन्द्री भिरा बुन्नुहुन्थ्यो भने बाबा ढाकी डोको। अनि छोराछोरीले पनि त्यो कला सिक्थे, सियो चलाउँथे। सबैजना आत्मनिर्भर, सबैजना सृजनशील। अब कथाको एउटा निकै नै भावनात्मक मोडमा आइपुग्यौँ हामी। यो हो शिक्षाको लागि गरिएको सङ्घर्षको कथा। कल्पना गर्नुहोस् त, छोरीलाई स्कुल पठाउँदा समाजले यस्तो कुरा काट्थ्यो, छोरी पढाउने भए छाडा हुन्छ। यो एउटै वाक्यले त्यो बेलाको साँघुरो सोच कस्तो थियो भनेर देखाइदिन्छ। तर समाजको यस्तो कुरा सुनेर पनि आमाबाबाले हार मानेनन्। उनीहरूको एउटै सपना थियो, एउटै वाचा थियो, पढ्ने रहर पूरा गरून् सन्तानले। यो समाजको सोच विरुद्धको एउटा शक्तिशाली संकल्प थियो।
अनि हो, त्यही सपना र त्यही त्यागको जगमा उभिएर नै आजको पुस्ताले संसारमा आफ्नो ठाउँ बनाएको छ। त्यो पुस्ताको सङ्घर्षलाई हामीले कहिल्यै बिर्सनु हुँदैन।
ल, अब कथाको अन्त्यतिर लागौँ। वर्तमानमा फर्किएर ती बितेका दिनहरूलाई फेरि एकपटक सम्झौँ।
जब आमा यी सबै कथाहरू सुनाउनुहुन्छ, उहाँको छोरी छक्क पर्छे, मतलब एकदमै अचम्म मान्छे। यो एउटा शब्दले नै दुई पुस्ता बीचको अनुभवको खाडल कति गहिरो छ भनेर देखाइदिन्छ, होइन त?
र कविताको सार नै यही हो। जतिसुकै दुःख, कष्ट, कठिनाई भए पनि रमाइला थिए ती पल जे जस्ता भए नि। ती सम्झनाहरू आज पनि एकदमै मिठा छन्, एक किसिमको विशेष आनन्दले भरिएका छन्।
र अन्त्यमा कविताले हामीलाई एउटा निकै मार्मिक प्रश्न सोधेर छोडिदिन्छ। सजिला दिन आए ती दिन कहाँ गए नि? हो, आज प्रविधिले जीवन कति सजिलो बनाइदियो, तर त्यो बेलाको सरलता, त्यो आत्मीयता, त्यो सम्बन्ध कता हरायो त? यो प्रश्नले हामीलाई प्रगति र सम्झनाको यो मिठो नमिठो सम्बन्धबारे सोच्न बाध्य बनाउँछ।